सरकारले ल्याएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 माथि संशोधन गर्नुपर्ने माग राख्दै महिला अधिकारकर्मीहरुले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नागरिकता सम्बन्धी प्रस्तावित विधेयकका प्रावधानहरू संशोधनको माग राख्दै विभिन्न महिला अधिकार सम्बद्ध सङ्घ संस्थाले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। नागरिकता दिन विभेद गरिने छैन भनेर संविधानले नै व्यवस्था गरेकाले नागरिकतामा महिलालाई विभेद गर्न नमिल्ने उनीहरूको भनाइ छ। उनीहरूले सबै नेपाली पुरुष र सबै नेपाली महिलाको सबै सन्तानले सहज ढङ्गले नागरिकता पाउने व्यवस्था मिलाउन माग समेत गरेका छन्। विरोध प्रदर्शनपछि आयोजित कोण सभामा महिला अधिकारकर्मी रेणुराज भण्डारीले आफूहरूको दबाव र अनुरोध स्वीकार नगरे अन्य दबाव सिर्जना गर्ने बताउनुभयो।
हाम्रो दबाव, हाम्रो अनुरोध, हाम्रो अपिललाई स्वीकार नगरेर सुने नसुने गर्ने हो भने हामीले त्यहाँबाट सिंहदरबारबाट थुतेर हामीले सडकमा पुर्याउन बेर लाउने छैनौँ भन्ने कुरा दिँदै सरकारलाई समयमै सचेत हुन अनुरोध गर्दै म यो अहिलेको दबाब र्याली यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु।
यसअघि प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 माथिको सैद्धान्तिक छलफलमा सांसदहरूले फरक फरक धारणा राखेका थिए।
कसैले पनि टेक्न सक्दैन, किनभने आदिमकालदेखि रणचण्डी नागरिकतामा समान अधिकार स्थापित गर, होइन भने हामी फेरि सडक अधिकार कर्मीको तर्फबाट सम्पूर्ण नेपाली महिलाहरूको तर्फबाट दिँदै आजको यो हाम्रो आन्दोलन सुरुवात। धन्यवाद।
प्लेकार्डहरू एकै ठाउँमा जम्मा भएको छ। हामी फेरि अर्को कार्यक्रम गऱ्यौँ भने तपाईँहरूलाई खबर गर्छौँ। धन्यवाद।
हाम्रो अपिल हो, हाम्रो दबाव, हाम्रो अनुरोध, हाम्रो अपिललाई स्वीकार नगरेर सुने नसुने गर्ने हो भने हामीले त्यहाँबाट सिंहदरबारबाट थुतेर हामीले सडकमा पुर्याउन बेर लाउने छैनौँ भन्ने कुरा दिँदै सरकारलाई समयमै सचेत हुन अनुरोध गर्दै म यो अहिलेको दबाब र्याली यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। सबै आउने साथीहरूलाई धेरै धन्यवाद।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।